राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केन्द्रीय सदस्यहरूका लागि नीति, सङ्गठन र नेतृत्वको विकासबारे आयोजना गरेको दुई दिने आवासीय कार्यशाला हिजोदेखि जारी छ। कार्यशालामा विभिन्न शीर्षकमा केन्द्रित रहेर नेताहरूले प्रशिक्षण दिइरहेका छन्। पार्टीका महामन्त्री विपिन कुमार आचार्य, पार्टी संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी, पार्टीका उपसभापति समेत रहेकी कानुन मन्त्री सोभिता गौतम, संगठन विभाग प्रमुख प्रमोद न्यौपाने सहित पूर्व सचिवहरूले विभिन्न शीर्षकमा नेताहरूलाई प्रशिक्षण दिइराखेका छन्। यसै विषयमा थप कुराकानी गर्न हामीसँग रास्वपाका केन्द्रीय सदस्य मिलन लिम्बू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मिलनजी, कान्तिपुर समाचारमा स्वागत छ। रास्वपाको आवासीय कार्यशाला हिजोदेखि जारी छ, के सिक्दै हुनुहुन्छ कार्यशालामा?
पुष्पाजी नमस्ते, गुड मर्निङ। कार्यशालामा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर देशको नेतृत्व गरिरहेको पार्टी हो, सरकारको नेतृत्व गरिरहेको पार्टी हो। यो पार्टीको केन्द्रीय कमिटी सबैभन्दा महत्त्वपूर्ण बडी हो। यो महत्त्वपूर्ण बडीका सदस्यहरूलाई नीति, सङ्गठन र नेतृत्वबारे स्पष्ट पार्नुपर्छ भन्ने पार्टीको नीति र उद्देश्य अनुरूप हिजोदेखि आजसम्म जारी छ। हिजो हामीले के तिन चारवटा विषयमा विशेष गरी नेपालको चित्र हामी कहाँ छौँ भन्ने सन्दर्भमा हिजो करिब एक घन्टा डेढ घन्टा छलफल गरेका थियौँ। त्यसै गरी पार्टीको प्रस्तावनाको व्याख्या, सामाजिक लोकतन्त्र, हामीले जो नीति विचार रूपमा अघि सारेको सामाजिक लोकतन्त्र र त्यसका आधारहरू सन्दर्भमा लामो छलफल भएको छ अथवा कार्यशाला भएको छ। डाक्टर स्वर्णिम हाम्रो उपसभापति हुनुहुन्छ, उहाँले यो विषयमा विषय राख्नुभएको थियो। त्यसै गरी पार्टीका महामन्त्री विपिन कुमार आचार्यले पार्टीको आधारभूत मूल्य, मान्यता, स्थानीय निर्वाचनका लागि उम्मेदवार छनौटको प्रक्रिया लगायतका विषयमा कार्यशालामा दिनुभएको छ विचार। त्यसै गरी बजेट निर्माण प्रक्रियामा समेत पार्टीको भूमिका रहने, नेताको भूमिका रहने भएकाले गर्दाखेरि सङ्घीय संसद सचिवालयका पूर्व सचिव सुरेन्द्र अर्यालले विषयमा हिजो कार्यशाला सञ्चालन गर्नुभएको थियो। त्यसै गरी पार्टीका उपसभापति र अहिलेका कानुन मन्त्री सोभिता गौतमले पार्टी सरकारको अन्तर्सम्बन्ध, समस्या र समाधानको उपाय तथा नेपालको राजनीतिक इतिहासको सन्दर्भमा उहाँले आफ्नो विषय राख्नुभएको थियो। र आज त्यसरी नै पार्टीको साङ्गठनिक संरचना र यसको सुदृढीकरणमा केन्द्रीय सदस्यहरूको भूमिका शीर्षकमा पूर्व महामन्त्री प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले विषय राख्नुहुनेछ। त्यसै गरी सोसल मिडिया कसरी प्रयोग गर्ने सन्दर्भमा सङ्गठन विभाग प्रमुख तथा केन्द्रीय सदस्य प्रमोद न्यौपानेले विषय राख्नुहुनेछ। त्यसै गरी राजनीतिक रूपमा एआईको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा किरण तिमिल्सिनाबाट यो विषय हुनेछ भने एनडिआईका प्रतिनिधि, राष्ट्रिय प्रतिनिधि विदुषी ढुङ्गेलबाट 21औँ शताब्दीको राजनीतिक पार्टी सन्दर्भमा विषय हुनेछ र अन्तिममा सभापतिज्यूले समापन मन्तव्य राख्नुहुनेछ। यसरी समापन हुनेछ। अहिलेसम्मको सिकाइको सन्दर्भमा खास गरी राजनीतिक पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूको भूमिका कस्तो हुन्छ भन्ने सन्दर्भमा सिकाइ जारी छ। यो महत्त्वपूर्ण र राम्रो रहेको छ।
मिलनजी, अब एउटा तपाईँहरूमाथि आरोप छ, यो प्रशिक्षण चाहिँ दिइराख्ने, तालिम पनि दिइराख्ने, तर यो सिक्दै नसिक्ने भए रास्वपाका नेताहरूदेखि सांसदसम्म भनेर पनि विभिन्न टिप्पणीहरू भइरहेको छ नि। अब यो कार्यशालापछि अब साँच्चीकै तपाईँहरू निखारिएर आउनुहुन्छ अथवा यो आरोपबाट मुक्त हुने सम्भावना कतिको देखिन्छ?
यो समाज कस्तो छ भने सिक्दा पनि राम्रो नमान्ने, हैन, नसिक्दा त झन् राम्रो मान्दै मान्दैन। सिकाइको प्रक्रियालाई जसले बुझ्दैन उसले विभिन्न खालको टिप्पणी गर्छ।
त्यो सिकाइलाई व्यवहारिक रूपमा उतार्न अब कतिको अपेक्षा गर्न सकिन्छ?
तर हामीले बुझ्ने कुरा यति मात्र हो कि
तपाईँहरूकै नेताहरूले पनि भनिराख्नु भएको छ, हामीले यत्रो प्रशिक्षण दिइराखेका छौँ, तपाईँहरूको व्यवहार अलि सच्याउनुहोस्, अलि व्यवहारिक रूपमा अगाडि बढ्नुहोस् भनेर त तपाईँहरूकै नेताहरूबाट पनि त्यो अभिव्यक्तिहरू आइरहेको छ नि पटक पटक। अब यो कति कार्यान्वयनमा लैजान कति प्रतिबद्ध देखिने सम्भावना रहन्छ?
मानिस परिपक्व हुने सन्दर्भमा समय लाग्ला। साथीभाइ स्वाभाविक रूपमा पार्टीका नेता, कार्यकर्ता, मान्यज्यूहरू परिपक्व त हुने क्रम त जारी नै होला, त्यसमा त कुनै प्रश्न रहेन। तर सिकाइको प्रक्रिया जति बढ्छ त्यो प्रक्रियाले मानिसलाई परिपक्व बनाउँदै जाने हो। यसमा पनि राजनीतिक रूपमा जे सन्दर्भहरू छ, आजसम्म मलाई लाग्ने हाम्रा पार्टीका नेताहरू र मान्यज्यूहरूले गैर राजनीतिक रूपमा अथवा चाहिँ समाजलाई नै गलत दिशातिर डोर्याउने गरी या गलत अभिप्रायले कुनै पनि हिसाबले आफ्ना अभिव्यक्ति, आफ्नो धारणा, आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु भएको जस्तो मलाई लाग्दैन। तथापि प्रस्तुतिको हिसाबले कसैले कसैको प्रस्तुति मन नपर्न सक्छ, त्यो फरक कुरा हो। तर नीति, मूल्य, मान्यताहरू अथवा चाहिँ हाम्रा दृष्टिकोणहरूबाट साथीहरू कोही पनि बाहिर हुनुहुन्छ भन्ने लाग्दैन। तथापि त्यसो हुँदाहुँदै पनि पार्टीले अझै सैद्धान्तिक वैचारिक रूपमा नेताहरूलाई स्पष्ट पार्नुपर्छ र अझै दीक्षित गर्नुपर्छ भन्ने पार्टीको नीति हो र यसले सकारात्मक सन्देश दिन्छ, सकारात्मक परिणाम ल्याउँछ।
मिलनजी, आज कति बजेसम्म यो कार्यशाला जारी रहन्छ? कति बजे समापन हुँदैछ आज?
सभापतिज्यूले 3 बजेदेखि 4 बजेसम्म सभापतिज्यूको लागि हामी समय तोकेका छौँ। उहाँले सम्बोधन गरे पश्चात यो सन्दर्भ सकिन्छ।
हुन्छ मिलनजी, जानकारीका लागि धन्यवाद।